त्यो अगाडि पुवा देख्नुभयो नि, त्यही यो धर्मात्मी जान्छन्, पापी जान सक्दैन नि, भित्र फराकिलो छ। धनुषको आकृति, त्यसपछि शेषनागका आकृतिहरू छन्। त्यसपछि अब चाहिँ स्वर्ग जाने बाटो भन्ने छ तपाईँको, त्यो स्वर्ग जानलाई मान्छे धेरै उत्साही हुन्छन्। अब चाहिँ त्यहाँ धर्मात्मी जान्छ, पापी जान सक्दैन भन्ने छ। अब त्यहाँ मान्छे तपाईँको 80-90 किलो मान्छे त्यहाँभित्र पस्न सक्छ र हामी माथि कैलाश पर्वततिर लाग्छौँ। ल इच्छा भएका स्वर्गमा गएर आउन सकिन्छ है,
त्योभन्दा उता त
उता उम्मिन मिल्छ। त्यहाँ अगाडि छिरेर
भान्जा नि।
धर्मात्मीले त्यो भित्ता नछोइकन जान्छन्।
दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल। हामी यति बेला गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका 5 वस्तुमा रहेको विचित्र गुफामा आइपुगेका छौँ। साँच्चै विचित्र गुफाको नाम तपाईँले योभन्दा पहिला कतै सुन्नुभएको भए र यहाँको इतिहास पढ्नुभएको भए निकै रोचक छ। यहाँ विभिन्न खालका शिवलिङ्गका मूर्तिहरू, विभिन्न देवी देवताका सुसज्जित आकर्षक मूर्तिहरू आफै बनेका, प्रकृतिले नै बनाएका, मान्छेले कृत्रिम रूपमा बनाइएका नभएर आफै प्रकृतिले नै बनाएका तिनी आकर्षक मूर्तिहरू देख्न पाइन्छ।
यो भागवत गीतामा लेखेको हुन्छ, विष्णुले बाघको मन्टो मान्छेको शरीर गरेर एउटा राक्षसले मार्छन् हिरण्यकश्यप भन्ने। त्यस बेलाको यिनी नङ्ग्रा, यहाँको नङ्ग्रा बिचमा अलिकति तोडफोड हो, नङ्ग्रा छन् यहाँ पनि। यो पुरा हातको हत्केली,
निकै ठुलो हलहरू छ, जति धेरै मान्छे पनि अटाउन सकिनेछ। यो भनिरहँदा यदि तपाईँले अन्यत्रका गुफा हेर्नु भएको भए अनौठो लाग्न सक्छ, जति धेरै पनि अटाउने पनि गुफा हुन्छ र भनेर।
त्यहाँ वर मागे पुग्छ भन्ने मान्छे धेरै टाढा टाढा आउने, वर माग्ने, पछि आउने, त्रिशूल घन्टाहरू पनि चढाउने गर्छन्।
साँच्चै यहाँ आउनुभयो भने तपाईँ पनि आश्चर्यचकित पर्नुहुनेछ यहाँ भित्रका दृश्यहरू र यहाँ भित्रको त्यो क्षेत्रफल देखेर। यहाँ मजाले 1000-1200 मान्छेहरू नाचगान गर्न सक्ने र यहाँका संरक्षकले बताएको जानकारी अनुसार यहाँ गुल्मी उद्योग वाणिज्य सङ्घको मिटिङ पनि बसेको भन्ने कुरा जानकारी गराउनु भएको छ।
र त्यहाँ तकरिबन तपाईँको भित्र घुम्दा घुम्दै लाग्छ 40-45 मिनट लाग्छ। र त्यहाँ परार उद्योग गुल्मी वाणिज्यको बैठक बसेको 90 जना टोली बैठक बसेको त्यहाँ।
अर्को अनौठो कुरा यहाँको रोचक तथ्य के छ भन्दाखेरि जिउँदै स्वर्ग जाने बाटो।
ल जाऊँ स्वर्गतिर। अब यो स्वर्ग जाने बाटोको सबै सजावट यताउति यहाँ सानसानो आकृति छन्, यहाँ शङ्खको आकृति छ है। यो शङ्ख, त्यो हात्तीको सुँड भयो। ल जाउँ।
त्यहाँभित्र एउटा जिउँदै स्वर्ग जाने बाटो छ, जसले धर्म गरेको छ, धर्म कमाएको छ, त्यो ढोकाबाट भित्र जान सक्छ, स्वर्ग जान सक्छ र पाप गर्ने पापीहरू चाहिँ जान सक्दैनन् भन्ने जनविश्वास छ। के छ हामी पुरा भिडियो देखाउनेछौँ, अन्त्यसम्म हेर्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला र सारा नेपालीको माझमा पुर्याउनका लागि सेयर गर्नुहोला। आउनुहोस् बाँकी भिडियो हेरौँ।
यो गुफा भेटिएको 2045 साल र यसको लम्बाइ 185 मिटर लामो, उचाइ हामीले 60 फुटभन्दा माथि मानेका छौँ। यहाँभित्र हामीले बनाएर केही आकृति मूर्ति केही राखेका छैनौँ। हामीले 2045 सालमा भेटिएको र यसको लम्बाइ 185 मिटर लामो, उचाइ 60 फुटभन्दा माथि मानेका छौँ। यहाँभित्र हामीले बनाएर केही मूर्ति आकृति केही राखेका छैनौँ, आफै नेचुरल यानि प्राचीन कालदेखि बनेको आकृति मूर्ति भएको र बिचमा अलिकति तोडफोड भएको छ र यो पोखराको महेन्द्र गुफाभन्दा धेरै ठुलो र सानसानो पहलमा बसेर हामीले अनुसन्धान गर्ने हो भने यो पछि एसियाकै ठुलो हुन सक्ने हामीले अनुमान लगाएका छौँ। र परार उद्योग गुल्मी वाणिज्य सङ्घको बैठक यहीँ भित्रै बसेको, लगभग 1.5 घन्टा बैठक बसेको, 90 जनाभन्दा बढी मानिसहरू हुनुहुन्थ्यो। यसलाई हामीले नरसिंह अवतारमै नाम सुन्नुभएको छ। यो भागवत गीतामा लेखेको हुन्छ, विष्णुले बाघको मन्टो मान्छेको शरीर गरेर एउटा राक्षसले मार्छन् हिरण्यकश्यप भन्ने। त्यस बेलाको यिनी नङ्ग्रा, यहाँको नङ्ग्रा बिचमा अलिकति तोडफोड हो, नङ्ग्रा छन् यहाँ पनि। यो पुरा हातको हत्केली, यो छाती, यो थुतुनो बाघको। राक्षसले मान्छेबाट नमरु, पशुबाट नमरु, दिनको नमरु, रातको नमरु, भित्र नमरु, बाहिर नमरु भन्ने वर माग्यो भएर विष्णुले बाघको मन्टो मान्छेको शरीर गरेर साँझ पख न भित्र न बाहिर सँगारमा राखेर यिनी नङले वध गरेर मारेका। नङ भी आधा काँचो आधा सुकेको हुन्छ, त्यही भएर अझ नि गाउँघरमा भन्छ नि साँझ परेन नसुत्ने नपढ्ने नखाने देखि जातु गर्ने भन्छ नि। यो विष्णुले साँझ पख राक्षसलाई मारेको र हामीले साँझ बार्ने गरेको त्यसरी हो नरसिंह अवतार।
पर्खनु न पछि अगाडि बुढाबुढीहरू हुन्छ।
हौ लाखे लाखे अगाडि बुढाबुढी जानु छ हौ लाखे।
यहाँ बुढाबुढीहरू बरु हिँड्नु भएको। अन्त म त
मुकुट मुकुट।
गाईको छन् कामधेनु गाई हो।
यहाँ धेरै शक्ति छ, मानिसहरूले कुचे भनेर आफै ढुङ्गा लिएर पर्खाल लगाएर पूजापाठ त्रिशूल घन्टा चढा जानुभएको। यहाँ बारी माथि जल खसिरहन्छ, त्यहाँबाट चैत वैशाख नि खस्छ। त्यही भएर मानिसहरू दाहिने पारेर फुलबेटी उता दाहिने पारेर स्वर्ग जाने गर्छन् है। यो अनि शक्ति छ, माथिबाट जल खसिरहन्छ, शिला छन्, यो कुचे भनेर पर्खाल लगाएको। ल जाम स्वर्गतिर। अब यो स्वर्ग जाने बाटोको सबै सजावट यताउति यहाँ सानो सानो आकृति छन्, यहाँ शङ्खको आकृति छ है। यो शङ्ख, त्यो हात्तीको सुँड भयो। ल जाऊ, जाम जाम जाम। त्यो अगाडि पुवाल देख्नुभयो नि, त्यो भित्रलाई हामीले स्वर्ग मानेका छौँ। त्यही यो धर्मात्मी जान्छन्, पापी जान सक्दैन नि, भित्र फराकिलो छ, 8-10 जना उम्मिने ठाउँ छ। ल इच्छा भएका स्वर्गमा गएर आउन सकिन्छ है,
त्योभन्दा उता त
उता उम्मिन मिल्छ।
स्वर्ग स्वर्ग यहाँ त जाने हो स्वर्ग।
त्यहाँ अगाडि छिरेर
भान्जा जाने।
जिजू
धर्मात्मीले त्यो भित्ता नछोइकन जान्छन्,
अनि के अनि त्यहाँबाट उता निक्लिन्छ, नाम लेखेर फर्किने हो क्या आफ्नो इच्छा।
उता हेर्ने फर्किने हो। त उल्टरी ल ल जाम त सबै जाम इच्छा भएका
त्यो मोटा मान्छे।
छ छ स्वर्ग जाने यस्तो सुनौलो मौका
अनि यहाँबाट उतै झर्ने फेरि
होइन, वापस आउने हो। कान्छो नै आएको थियो। ठोक्की मास्टर नि ठोक्की।
त्यो त धर्म गरेर आएपछि अलिअलि त ठोकिनै पऱ्यो नि।
मेरो नाम भानुभक्त भण्डारी। अब यो तपाईँको गुफा भेटिएको 2045 साल बर्खाको समयमा हो र यहाँभित्र धेरै आकृतिहरू छन्। अब हामीले पहिला भी यहाँ हेरिसक्यो। यहाँ सुरुमा जाँदाखेरि यहाँ 11वटा गेटहरू छन्। तिनी गेटमा नि अगाडिपट्टि नरसिंह अवतारको आकृति मूर्ति छ र पछाडि गएपछि धनुषको आकृति, त्यसपछि शेषनागका आकृतिहरू छन्। त्यसपछि अब चाहिँ स्वर्ग जाने बाटो भन्ने छ तपाईँको। त्यो स्वर्ग जानलाई मान्छे धेरै उत्साही हुन्छन्। अब चाहिँ त्यहाँ धर्मात्मी जान्छ, पापी जान सक्दैन भन्ने छ। अब त्यहाँ मान्छे तपाईँको 80-90 किलो मान्छे त्यहाँभित्र पस्न सक्छ। र हामी माथि कैलाश पर्वततिर लाग्छौँ, त्यहाँ शिवलिङ्गहरू छन्। त्यहाँ मानिसहरूको फेरि धेरैको विश्वास छ, त्यहाँ वर मागे पुग्छ भन्ने मान्छे धेरै टाढा टाढा आउने, वर माग्ने, पछि आउने, त्रिशूल घन्टाहरू पनि चढाउने गर्छन्। र त्यहाँ तकरिबन तपाईँको भित्र घुम्दा घुम्दै लाग्छ 40-45 मिनट लाग्छ। र त्यहाँ परार उद्योग गुल्मी वाणिज्यको बैठक बसेको 90 जना टोली बैठक बसेको, त्यहाँ 100-150 जना भित्र आरामसित बस्ने ठाउँ छ। र बाहिर भी हामीले बाटाघाटाहरू अब अहिले यहाँ शिवलिङ्गको मन्दिर भी बनाएका छौँ र माथितिर हामीले स्पुटहरू बनाएका छौँ र पिकनिक खान आउनेलाई हामीले भाँडाकुँडाहरू राखेका छौँ, 2-3 वर्ष भइसके।
हजुर हजुर।
र अहिले हामीले एउटा मोटर बाटो नै अलि नजिक ल्याउँदैछौँ र अहिले टाढाबाट आएका पाहुनाहरूलाई बस्नलाई हामीले 15-20 जनाको व्यवस्था पनि गरेका छौँ, बिस्तारो राखिसकेका छौँ। र अहिले एउटा भवन पनि बनाउने कुरो छ। र हाम्रो यहाँ समिति छ गुफाको, त्यो समितिमा अब अध्यक्ष युवराज भण्डारी वस्तुकै हुनुहुन्छ। र यहाँ धेरै बाटाघाटाहरू धेरै राम्रो भइसकेको छ।
कुन कुन जिल्लाबाट यहाँ आउनुहुन्छ?
यहाँ तपाईँको लगभग मान्छे तम्घास बुटवल आएको मान्छे 14 जिल्लाको मान्छे लगभग यहाँ आएको होला। र टाढाबाट हेर्ने भनेर आएका जाजरकोट सोलुखुम्बु सभाबाट गाडी रिजर्भै गरेर मान्छे यहाँ आइसकेका छन् र फेरि पनि आउँछु भन्ने मान्छेहरू गएका छन्।
के भन्छन् हेर्नेहरूले? अन्तभन्दा यो खास रहेछ, के रहेछ?
अब यो गुफा हेरेपछि मान्छेले यो तपाईँले विचित्र नाम राख्नुभएको भित्र विचित्रै भयो रहेछ। र हामीले धेरै गुफाहरू हेऱ्यौँ, यति गुफा कहीँ छैन र यिनी आकृति बनोटहरू अन्तहरू छैन। यो धेरै राम्रो लाग्यो र यो अनुसन्धान गर्ने अझै नै भित्र अरू अरू गुफा छन् भन्ने कुरो छ, हामीले अनुसन्धान गर्न पनि बाँकी छ अझै।
त्यो जिउँदै स्वर्ग जाने भन्ने रहेछ एक ठाउँ, त्यसको खास तथ्य रहस्य के हो, कसरी?
अब त्यो शास्त्रमा अब धार्मिक किताबहरूका हिसाबले जाने भित्र आकृतिले हिसाबले बनाएका छन्, महाभारत, रावण यिनी यिनी हिसाबले मूर्तिहरू बनाएका छन्। त्यो शास्त्रमा लेखेअनुसार अब एकतिर अलगै चाहिँ त्यस्तो सानो प्वाल बनेको हुनाले भित्र फराकिलो छ र त्यहाँभित्र शिवलिङ्गहरू, सेता शिवलिङ्गहरू माथि लस्करै देखिन्छन्।
हजुर,
त्यो भएको हुनाले हामीले त्यसलाई चाहिँ स्वर्ग जाने बाटो राखेको त्यसरी हो।
त्यहाँ पापी छिर्न सक्दैन।
त्यहाँ अब कोही मान्छे मोटा नि 80-90 किलो छिर्छ भने कोही अलि पातलो मान्छेलाई नि भित्र जान गाह्रो मान्छन्।
हजुर, भनेपछि पाप गरेका मान्छे जान सक्दैनन्, धर्मात्मी जान्छ।
अब त्यही भन्ने भनाइ छ।
किम्बदन्ती छ क्या यो भनेको। ल महेन्द्र दाइ मैले लाइट देखाइदिन्छु।
पर्खनु न, पछि अगाडि बुढाबुढी हुनुहुन्छ।
हौ लाखे लाखे अगाडि बुढाबुढी जानुहोस् हौ लाखे।
यहाँ बुढाबुढीहरू बरु हिँड्नु भएको।